नमस्कार। आज म संक्षिप्त नेपाली कोश उति बेलाका स्वनामधन्य साहित्यकार महाकवि लक्ष्मीप्रसाद देवकोटा, नाट्य शिरोमणि, नाट्य सम्राट बालकृष्ण सम, कवि शिरोमणि लेखनाथ पौड्याल, सिद्धिचरण श्रेष्ठ, युग कवि सिद्धिचरण श्रेष्ठ, भाषाविद पुष्कर शमशेर राणा प्रभृतिका यहाँ नाम लिएर साध्य छैन। उति बेलाका स्वनाम धन्य विद्वानहरू, जो विद्वानहरू, प्रत्येक विद्वानहरू, एक एक विद्वानहरू अहिलेका विद्यावारिधिभन्दा धेरै माथि हुनुहुन्थ्यो। अत्यन्त अध्ययन गर्ने व्यक्ति हुनुहुन्थ्यो। 27-28 भाषाका ज्ञाता हुनुहुन्थ्यो महाकवि लक्ष्मीप्रसाद देवकोटा। त सम्पूर्ण विद्वानहरूको, सम्पूर्ण लेखकहरूको, सम्पूर्ण साहित्यकारहरूको सर्वसम्मत कोश संक्षिप्त नेपाली कोश, जसको प्रतिलिपि मैले प्राप्त गरेको छु। म धन्यवाद दिन्छु आज मदन पुरस्कार पुस्तकालयलाई। मदन पुरस्कार पुस्तकालयलाई धन्यवाद दिँदै म त्यो प्रतिलिपि यहाँहरूलाई देखाउँदै पनि वाचन गर्दै पनि जाने अनुमति चाहन्छु। संक्षिप्त नेपाली कोश यस्तो थियो। अब त्यहाँ वक्तव्य यस्तो छ। पुष्कर शमशेर कायमुकाम अध्यक्ष, नेपाली भाषा प्रकाशिनी समिति, सरस्वती सदन, 18 माघ 2007 को वक्तव्य। यो आफै थाहा पाउनुहुन्छ यो वक्तव्य सुनेपछि। वक्तव्य: नेपाली भाषामा अरू भाषा सरह कोशको ज्यादै आवश्यक र माग थियो। पण्डित चक्रपाणी चालिसेको बगली कोशले आधुनिक बढ्दो साहित्यलाई पुगेको थिएन। यसै मौकामा नेपाली भाषानुवाद परिषदका पण्डित रामचन्द्र ढुङ्गानाले आफ्नो घरायसी समयमा संक्षिप्त नेपाली कोश लेखी समितिमा चढाउन ल्याउँदा उनले गरेको साहित्य र मातृभाषा उपरको सेवा समितिले सहर्ष स्वीकार गर्यो। यह कोशमा नेपाली सजिलो व्याकरणका नियम अनुसार र त्यसले नपुगेका ठाउँमा, यो बडो बुझ्नुपर्ने कुरा छ, त्यसले नपुगेका ठाउँमा उपसमितिका सदस्य नेपाली भाषाका विशेष विद्वानहरूको सभा गराई त्यस सभाले सर्वसम्मतिबाट पास गरेका निर्णय बमोजिम अक्षर विन्यास रहेका छन्। यही अक्षर विन्यासलाई हामीले अचेल वर्ण विन्यास भन्ने गरेका छौँ। फेरि सुन्नुहोस् यो वाक्य। यह कोशमा नेपाली सजिलो व्याकरणका नियम अनुसार र त्यसले नपुगेका ठाउँमा उपसमितिका सदस्य नेपाली भाषाका विशेष विद्वानहरूको सभा गराई त्यस सभाले सर्वसम्मतिबाट पास गरेका निर्णय बमोजिम अक्षर विन्यास रहेका छन्। अरू नभए पनि नेपाली अक्षर विन्यासको बारे यसले नेपाली मात्रलाई सहायता देला र सबै साहित्यकारहरूले यही नियम अनुसार लेखपढ गरी एउटै व्याकरण तथा एउटै नियम बस्न जाला भन्ने पनि समितिका धेरै आशाहरूमध्ये केही आशा हुन्। पुष्कर शमशेर कामु अध्यक्ष, नेपाली भाषा प्रकाशिनी समिति, सरस्वती सदन, 18 माघ 2007। अब भूमिका छ कोशकारको। भूमिका: साहित्यिक क्षेत्रमा अरू सामग्रीका साथसाथै कोशको पनि निकै आवश्यक छ। विदेशी भाषा सरह नेपाली भाषामा कोशको भरमार त परैरहोस्, एउटा हातका सबै औँला भाँच्न पनि पाइँदैन। केही दिन पहिले नेपाली भाषानुवाद परिषदबाट श्री मेजर कर्णेल पुष्कर शमशेर जङ्गबहादुर राणाका अध्यक्षतामा नेपाली बृहत कोष सुरु हुँदा म पनि ती कर्मचारी मध्ये एकमा नियुक्त हुन पाएँ। त्यसैको मिरमिरेतिर जङ्गी कोष लेख्ने ढङ्ग नभए तापनि सानो तिनो कोष लेख्ने चौचौ लाग्यो र सहायक पुस्तक उस्तो नपाए पनि प्रोफेसर राल्फ लिल्ली टर्नर बेलायतको नेपाल इङ्ग्लिस डिक्सनरीमा आधाभन्दा बढी अक्षर विन्यास आधुनिक व्याकरणमा नमिले पनि त्यसबाट शब्द सङ्ग्रहमा मद्दत र कतै कतै विचार पुर्याउन गरे पनि पण्डित चक्रपाणी चालिसेको बगली कोष र पर्यायवाची कोषबाट निकै मद्दत पाउन सके। यो कोष संक्षिप्त हुनाले खास नेपाली र पटमूर्ख जस्ताले पनि बोल्ने अरू भाषाका शब्द मात्र सङ्ग्रह गर्दा पनि 16,000ले मानेन। यसभन्दा सानो गर्दा अचेलको प्रगतिशील साहित्यिक क्षेत्र सन्तुष्ट हुने भएन र यतिसम्म सहनै पर्यो। यो कोष लेख्ने कायदा र खड्केका ठाउँमा आधा बाधा फुकाइदिई, खड्केका ठाउँमा बाधा फुकाइदिई अक्षर विन्यासमा समेत व्याकरणको विशेष नियम बताई सहायता बक्सेकोमा श्री मेजर कर्णेल पुष्कर शमशेर जङ्गबहादुर राणा अध्यक्ष नेपाली भाषा अनुवाद परिषदको सधैँको ऋणी बनेको छु। कोष लेख्नमा बराबर उत्साहित गराई समितिबाट लिनामा र चाँडो छपाइदिनामा निकै परिश्रम गर्नुभएकोमा पण्डित सागरमणि आचार्य दीक्षित हाकिम मास्टर नेपाली भाषा प्रकाशिनी समितिलाई सादर धन्यवाद छ। धेरै पहिले नै नेपाली कोष तयार गरेकोमा र त्यसबाट लेखकले लाभ उठाउन सकेकोमा प्रोफेसर राल्फ लिल्ली टर्नर र पण्डित चक्रपाणी चालिसेको प्रशंसा गर्नु लेखकको कर्तव्य हो। यसमा अरू कसैका गिदीको दाग नलागी अयोग्य भए पनि मिहिनेती एउटै गिदीका भरले लेखिएकोले ठाउँ ठाउँमा दोष निस्कनु उस्तो नयाँ कुरा हो होइन। अझ कुनै योग्य साहित्यिक विद्वानले परिश्रम गरेको भए पुस्तकको रूप रङ्ग नै अर्कै हुन्थ्यो होला। त्यस्तो मिहिनेती ननिस्केसम्म यसैले पनि नहुने मामा भन्दा कानै मामा निको पार्ला पनि। रामचन्द्र ढुङ्गाना, बौद्ध जोरपाटी, नेपाल, 2007 कार्तिक पूर्णिमा। यो रामचन्द्र ढुङ्गाना सम्पादकको भूमिका हो। अब नियम छ यसमा, असाध्यै महत्त्वपूर्ण कुरा। यसमा सर्वसम्मत नियम उति बेलाका महाविद्वानहरूबाट गरिएको सर्वसम्मत नियमका केही कुराहरू यहाँ उल्लेख गरिएका छन्। यो पुस्तकको सम्पादन गर्दा अक्षर विन्यास अर्थात् वर्णविन्यास विकल्प भएका ठाउँमा सानो कोष्ठभित्र दिएको छ। विकल्प भएका ठाउँमा महत्त्वपूर्ण कुरा, विकल्प भएका ठाउँमा सानो कोष्ठभित्र दिएको छ, यसलाई अर्को ठाउँमा दिएको भने छैन। ती 2-3 तह भएका धातु मर्नु, मार्नु, मराउनु, काट्नु, कटाउनु, सुत्नु, सुताउनु इत्यादिहरूलाई मुख्य एक ठाउँमा वा तल्लो श्रेणीमा मात्र दिएको छ, प्रत्येक तहमा दिएको छैन। भूतकालमा रूप फरक हुने धातुहरू जान्छ, गयो, हुन्छ, भएको बेग्लै तह दिएको छैन। एकै वस्तु वा शब्दलाई बुझाउने विशेषण भए सानो कोष्ठभित्र विशेष्य शब्द दिएको छ। एकै शब्द 2-3 किसिमका भए पहिले एक किसिम जनाई त्यसको अर्थ लेखिसके अर्को किसिम जनाएर मात्र अर्थ दिएको छ। त्यस्तै स धा र धा मा पनि एउटा शब्दको धेरै अर्थ भए एउटै अर्थ लेखिसके अर्धविराम दिई अर्को अर्थ लेखेको छ। पर्यायवाची अर्थबोधक शब्दका सीमामा पादविराम दिएको छ। संस्कृत, प्राकृत र पालीका नियम बमोजिम, संस्कृत, प्राकृत र पालीका नियम बमोजिम च वर्गसँग जोडिएका न र मलाई य गर्ने र ट वर्गसँग जोडिएकालाई ण गर्ने भन्ने उपसमितिका विशेष विद्वानले दिएका राय बमोजिम अक्षर विन्यास लेखिएका छन्। जस्तो लन्ठा झन्झट आदिमा जो न लेखिन्थ्यो त्यो अशुद्ध, अब लन्ठा झन्झट आदि शुद्ध रूप हुन्। सजिलोको निम्ति लम्ठा झमझट आदिमा अनुस्वार दिन पनि सकिन्छ। यसरी विकल्पको व्यवस्था गरिएको छ। संस्कृत व्याकरण, पाणिनीय व्याकरणलाई आधार बनाएर अब संस्कृत कुन हो, संस्कृत इतरको शब्द कुन हो त्यो सोचिरहनु पर्दैन। तत्सम शब्द र आगन्तुक शब्द भनेर सोचिरहनु पर्दैन। तत्सम, तद्भव र आगन्तुक कुन हो भनेर गिरी छड्काइरहनु पर्दैन। यति धेरै सजिलो नियम बनेको छ। म क्रमशः यहाँहरूलाई नियमका कुराहरू स्पष्ट पार्दै अगाडि जानेछु। आजलाई बिदा दिनुहोला, अर्को दिन फेरि भेट्नेछु।